वडालाई कर तिर्छौँ, प्यानलाई कर तिर्छौँ होइन। तर त्यो तिरे बापत अहिले 2 वर्षदेखि झन् 80 देखि 82 भयो होइन। यो अवस्थामा आइपुग्दा पनि यो बजारमा व्यापार नभएको कारणले गर्दाखेरि यहाँको दोकानदारहरूले मलाई लाग्छ भाडा निकाल्न पनि धौधौ भइरहेछ। तर अहिलेसम्म के छ भने यसको समस्याको समाधान भएको छैन। तपाईँ त्यो 1 नम्बर ढाटमा जानुभयो भने त्यहाँ 2 जना सशस्त्र राखेको हुन्छ, पिउन राखेको हुन्छ, उनीहरूले सामान चेक जाँच गर्छ। तर त्यो व्यक्तिहरूलाई 3 नम्बर ढाटमै राखेर यो गेटलाई उठाएर त्यो सेवालाई पुनः सञ्चालन गर्न सकिन्छ। अब कुन शक्ति लागेर यो ढाट खोल्न नदिएको हो त्यो त हामीलाई थाहा छैन होइन। तर यसमा राम्रो तरिकाले पहल गर्ने हो भने यो बजारलाई व्यवस्थापन गर्नको लागि यो ढाट चाहिँ खोल्नै पर्ने हो। किनभने यहाँ सबै जनताले कर तिरिरहेछन् होइन। कर नतिरे त लय वास्ता छैन भन्नु होइन, तर कर तिरेर भए पनि जे होस् हामीले चाहिँ दुःख भोगिरहेछौँ। हामीलाई यो पढ्न गएको बोर्डरको समस्या बुझिदिने नेतालाई नै हामी भोट दिन्छौँ।
द्वारदेता अब औद्योगिक विकासको लागि अब हाम्रो उत्तर दक्षिणको सबभन्दा छोटो रास्ता बाटो कोशी राजमार्ग पर्छ। अब यसबाट त्रिदेशीय एउटा चाहिँ राम्रो व्यापारिक सम्बन्ध हुने ठाउँ हो। त्यसको लागि स्थिरता सबभन्दा महत्त्वपूर्ण कुरा हो। स्थिरता चाहिँ बन्छ बन्दैन सबभन्दा चिन्तै त्यसमा छ।
बोर्डर बन्द गरेर तसरी यो बाटोबाट पुरै भइराखेको छ। बोर्डर खोलाइदिए त्यति कोरोना कालदेखि बन्द छ, त्यो अहिलेसम्म उठेकै छैन बोर्डर।
विशेष गरी अहिले आर्थिक क्षेत्रमा महिलाहरूको सहभागिता बढ्दो छ। महिलाहरूले आर्थिक उन्नति गर्नको लागि अर्थ मतलब उद्यममा महिलाहरू सहभागिता हुनै पर्छ। त्यसको लागि चाहिँ व्यवहारमै लागू हुने गरी महिलालाई अर्थपूर्ण सहभागिता, जसरी नीति कानुनहरू राम्रो बन्छ तर व्यवहारमा लागू हुन सकिरहेको अवस्था थिएन विगतमा पनि, अलिक कम नै थियो भनौँ न। पछिल्लो समयमा बढ्दो त छ। त्यो नीति नियममा पुर्याउन सक्ने र त्यो कुरालाई प्र्याक्टिकली रूपमा चाहिँ महिलाहरूलाई सहभागिता हुने गरी इम्प्लिमेन्टेसन हुँदैन, देशलाई अगाडि बढाउन सक्ने, आफ्ना कुराहरू जनताका कुराहरू ल्याउन सक्ने, व्यवहारमा उतार्न सक्ने खालको क्षमतावानलाई दिनुपर्छ भन्ने लाग्छ आफ्नो मत।